नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। निर्वाचन आयोगले अन्यथा निर्णय गरे देशभरि आन्दोलन गर्ने कांग्रेस कार्यवाहक सभापति खड्काको भनाई। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगले पार्टी विधान विपरीत अन्याय गरे देशभर आन्दोलन हुने बताएका छन्। केन्द्रदेखि वडासम्म चार तारे झण्डा र रुख अङ्कित झण्डासहित आन्दोलनमा उत्रिने उनले बताएका छन्। कार्यवाहक सभापति खड्काले आज केन्द्रीय कार्यालय सानेपामा नेताहरूसँगै राखेर आयोजना गरिएको पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। कार्यवाहक सभापति खड्काले पार्टीलाई क्षति पुर्याउने गरी विशेष महाधिवेशन गएको बताएका छन्। गगन थापा र विश्वप्रकाश शर्माले अवैधानिक भेला गरेर त्यसलाई विशेष महाधिवेशन भनेको उनले दावी गरेको उनले बताएका छन्। उनले 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा र आफू अहिले कार्यवाहक सभापति रहेको र वडा तहसम्म पनि कार्यसमिति रहेको उनले बताएका छन्। क्रियाशील सदस्यता नटुङ्गेकोले वैशाख माहमा महाधिवेशन गर्ने गरी केन्द्रीय कार्य सम्पादन समितिले निर्णय लिएको उनले बताएका। चुनाव हुने र कांग्रेसले बहुमत ल्याउनेमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आरोप दावी। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन तोकिएकै मितिमा हुने बताएका छन्। शुक्रबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक सभापति खड्काले फागुन 21मा चुनाव हुने बताएका छन्। चुनाव 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, उनले कांग्रेसले बहुमत पनि ल्याउने पत्रकार सम्मेलनमा बताएका छन्। कार्यवाहक सभापति खड्काले कांग्रेस नफुटेको दावी प्रस्तुत गरेका छन्। रासपा सभापति रवि लामिछानेको अभियोग संशोधन गर्ने महाधिवक्ताको निर्णयमा बारको विरोध। नेपाल बार एसोसिएसनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग संशोधन गर्ने महाधिवक्ताको कार्यालयको निर्णयमा आपत्ति जनाएको छ। महाधिवक्ता कार्यालयले रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको दावी फिर्ता लिने निर्णय गरेपछि शुक्रबार बारका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले विज्ञप्ति जारी त्यस कार्यको विरोध गरेका हुन्। त्यस्तै उक्त निर्णय फिर्ता लिन पनि एसोसिएसनले माग गरेको छ। आजै सर्वोच्च अदालतमा रासपा सभापति लामिछाने विरुद्ध अभियोग संशोधन गर्ने निर्णय खारेज गर्न र कार्यान्वयन नगर्न रिट पेश भएको छ। निवेदक रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध साध्ने नियत राखी अभियोजन गरेको भनेर आधार र कारण खोली न्यायका लागि निवेदन दिएको भण्डारीको निर्णयमा उल्लेख गरिएको छ। दफा 26ले अदालतमा दायर भइसकेको मुद्दामा थप प्रमाण भेटिएर पहिले लिएको माग दावी संशोधन गर्नुपर्ने देखिएको सम्बन्धी सरकारी वकिलहरूको महाधिवक्ताले स्वीकृति लिएर अदालतमा निवेदन दिन सक्ने प्रावधान रहेको छ। त्यस्तो निवेदन आएमा त्यसको बेहोरा मानसिक लागेमा अदालतले माग दावी संशोधन गर्न आदेश दिन पनि सक्ने। सिन्धुलीको एसबीआई बैंक लुटपाटमै घरधनीकै संलग्नता, 3 महिना अगाडि नै बनेको थियो योजना। सिन्धुलीमा बैंक लुटपाट भएको घटनामा प्रहरीले 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पुस 29 गते घ्याङखोला गाउँपालिका दियो हायुटारमा रहेको एसबीआई बैंक शाखामा अज्ञात समूहले 3 करोड 7 लाख रुपियाँ लुटेका थिए। यसरी लुटपाट भएको घटना शुक्रबार जिल्ला प्रहरी प्रशासन कार्यालय सिन्धुलीले 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा काभ्रेका भगवत सिंह थापा, सिन्धुलीका चतुर्मान बज्यू, चितवनका शशाङ्क श्रेष्ठ, नुवाकोटका मिलन गिरी, सिन्धुलीका विवेक मगर, छविलाल स्याङत्यान र एक नाबालक रहेका छन्। एसपी लालध्वज सुवेदीका अनुसार घटनामा संलग्नमध्ये छविलाल उक्त बैंकमै रहेको घरका घरधनी रहेको खुलेको छ। पुस 29 गते बेलुका 7 बजे उक्त समूह खुकुरी र पिस्तोल बोकेर बैंक छिरेका थिए। नकाब लगाएका उनीहरूले बैंकका सुरक्षा गार्ड रुद्रबहादुर कार्कीमाथि खुकुरी प्रहार गरी घाइते समेत तुल्याएका थिए। त्यसपछि बैंक छिरेर त्यहाँबाट बोरा र झोलामा पैसा बोकेर जंगलतिर भागेका थिए। रासपा रवि लामिछाने जोडिएका मुद्दाका सबै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपबाट छुटकारा। महाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्रणालीसँग जोडिएको सहकारी ठग मुद्दामा सबै आरोपित विरुद्ध 2 अभियोग पत्र संशोधन गर्न स्वीकृति दिएकी छन्। गत बुधबार रवि लामिछानेको हकमा मात्र निर्णय भएकोमा त्यसको दायरा बढाएर जीवी राई, छविराज जोशी लगायतका विरुद्ध 2 अभियोग समेत फिर्ता हुने गरी भएको महाधिवक्ताको कार्यालयले बताएको छ। रवि बाहेक व्यक्तिको हकमा भने शुक्रबार निर्णय भएको हो। अब उनीहरूको सहकारी ठगीको मुद्दा मात्र सामना गरे पुग्छ भने पीडितहरूले रकम फिर्ता गरेमा मिलापत्र गर्ने समेत बाटो खुल्ने बताइएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई योगेशले सम्झाए एमाले विभाजन गराउने त्यो अध्यादेश। नेपाली कांग्रेस अहिले दुई समूहमा विभाजित भएको छ। कांग्रेसमा दुईजना सभापतिसहित दुईवटा कार्यसमिति भएका छन्। दुवै समूह अहिले को आधिकारिक भन्ने लडाईँमा निर्वाचन आयोगमा पुगेको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा र त्यसअघिका सभापति शेरबहादुर देउवा समूहले आयोगमा आफ्नो दावी पेश गरेपछि यो विवाद कांग्रेसमा मात्रै सीमित रहेको छैन। कांग्रेस बाहिरका दलहरूले पनि पक्ष विपक्षमा टिप्पणी गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा समूह आधिकारिक हो भन्ने कुरामा खुलेर लागेका छन्, तर उनैका दलका उपमहासचिव योगेश भट्टराई भने गगन थापाको पक्षमा रहेका छन्। उनले सामाजिक सञ्जाल मार्फत देउवालाई 4 वर्ष पहिले एमाले विभाजनमा खेलेको भूमिका समेत स्मरण गराएका छन्। योगेशले लेखेका छन्, तितो स्मरण होस्, संविधान विपरीत दल विभाजन सम्बन्धी अध्यादेश ल्याएका नेकपा एमालेलाई विभाजित गरिँदा शेरबहादुर दाई नै प्रधानमन्त्री हुनुहुन्थ्यो। संसदमा एक महिना नारा लगाएको मलाई सम्झना छ। सभामुखले सुन्नु नै भएन। त्यति बेला हामीले भनेका थियौँ, प्रधानमन्त्रीज्यू कुनै बेला तपाईँलाई पनि आइपर्ला है। अहिले विभाजनको अप्ठ्यारोमा देउवा परेका छन्। तर योगेश भने निर्वाचन आयोगले थापा समूहलाई आधिकारिकता प्रदान गर्नु पक्षमा देखिएका छन्। फिर्ता गरिएको हस्ताक्षर हामीलाई आफूलाई मान्य नभएको विश्वप्रकाश शर्माको भनाई। गगन थापा नेतृत्वको नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको हस्ताक्षर फिर्ताका बारेमा कपोकल्पित हल्ला फिजाइएको बताएका छन्। आधिकारिकता सम्बन्धी जानकारी दिन शुक्रबार निर्वाचन आयोगमा पुगेका शर्माले विधिसम्मत रूपमा फिर्ता नभएको हस्ताक्षरलाई खारेज गरिएको बताएका हुन्। उनले 29 जनाले मात्र समयमा हस्ताक्षर फिर्ता गरेको जानकारी दिएका छन्। अन्य साथीहरूको हस्ताक्षर फिर्तालाई नेपाली कांग्रेसको केन्द्रीय समितिले खारेज गरेको उनको दावी रहेको छ। उनले हस्ताक्षर गर्ने र फिर्ता लिने निश्चित समय हुने बताएका छन्। महाधिवेशन सकिएर गाउँ फर्किसकेपछि फिर्ता गरिएको हस्ताक्षर आफूहरूले मान्य नहुने बताएका छन्। उनले कसैको हस्ताक्षर गर्नुभएको छ र त्यो फिर्ता लिनुभएको छ भने अनौठो मान्नु पर्दैन, तर त्यो दर्ता गर्ने एउटा म्याद र फिर्ता गर्ने पनि म्याद रहेको हुने उनले बताएका छन्। समय अवधिभित्र फिर्ता भएको 29 जनाको हो। 29 जनाले मात्रै त्यस बीचमा महाधिवेशनका लागि दर्ता गरेपछि फिर्ता लिएको उनले बताएका छन्। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनमा सहभागी भन्ने भनिएका 885 हस्ताक्षरमध्ये विशेष महाधिवेशनबाट बाहिरिएको जानकारी सहितको पार्टी हस्ताक्षर पार्टी कार्यालयमा बुझाएको बताए। प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्ग्याउन एमाले सचिवालय बैठक बस्दै। नेकपा एमाले आगामी फागुन 29 गते प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारहरूको अन्तिम टुङ्गो लगाउन भोलि केन्द्रीय सचिवालय बैठक बोलाएको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165वटा निर्वाचन क्षेत्रका उम्मेद्वार मनोनयनको कार्यक्रम रहेकोले एमाले त्यसअघि नै उम्मेद्वारको नामावली अन्तिम रूप दिन लागेको हो। प्रचार तथा प्रचार प्रकाशन विभाग संयोजक मिनबहादुर साईका अनुसार पार्टी केन्द्रीय कार्यालय दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। एमालेका निर्वाचन क्षेत्र समन्वय कमिटी, जिल्ला र प्रदेश कमिटीले यसअघि नै सम्भावित उम्मेद्वारहरूको नाम सिफारिस गरिसकेको छ। हालसम्मको सिफारिस अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित करिब 35 जना नेताहरूको नाम सर्वसम्मत रूपमा आएको छ। अहिलेसम्म अन्य कुनै पनि राजनीतिक दलसँग चुनावी गठबन्धन गर्ने औपचारिक निर्णय नभएको एमाले सबै निर्वाचन क्षेत्रमा आफ्नै चुनाव चिन्ह सूर्यबाघ उम्मेद्वार उठाउने तयारी गरेको बताइएको छ। काठमाडौँका मेयर बालेन शाहले काठमाडौँ 2 होल्ड गरेपछि सविता गौतम चितवन 2बाट लड्ने निधो। झापा 5बाट उम्मेदवारी दिने तयारीमा रहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले काठमाडौँ क्षेत्र नम्बर 2 पनि होल्ड गरेका छन्। यसअघि रासपाका सविता गौतमले चुनाव जितेको यो क्षेत्रमा बालेनले आफू निकट उम्मेद्वारका लागि सुरक्षित राखेको चर्चा आएको छ। अघिल्लो आम निर्वाचनमा भर्खर स्थापना भएको रासपाले पूर्णतया अपरिचित सवितालाई काठमाडौँ 2मा उम्मेद्वार बनाएको थियो। त्यसबेला उनी 27 वर्षकी मात्र रहेकी थिइन्। कानुनकी विद्यार्थी सविताले चाँडै नै आफूलाई अब्बल उम्मेद्वारका रूपमा उभ्याउन सफल भएर निर्वाचनमा सनसनीपूर्ण जित निकालेकी थिइन्। उनले 15,229 मतले चुनाव जित्दा एमालेका मणिराम फुयालले 11,555 मतका साथ दोस्रो भएका थिए। चुनावको विजय पश्चात सविताले आफ्नो छविमा आँच आउन दिएनन्। संसदभित्र र बाहिर निकै प्रभावशाली भूमिका निभाउँदै आएकी छिन्। यो 3 वर्षमा उनले एक बौद्धिक र तार्किक नेतृत्वको पहिचान बनाउन सफल समेत भएकी छिन्। रासपाका प्रभावशाली नेतृत्वहरूको सूचीमा उनीको नाम अहिले अग्रपन्क्तिमा आउँछ। तर चुनावका लागि यसपालि पनि काठमाडौँमै उम्मेदवारी दिन इच्छुक रहेकी सविता गौतमले रासपाले पनि उनलाई यही क्षेत्रमा दोहोर्याउने तयारी गरेको थियो। तर काठमाडौँका मेयर बालेन्द्र शाहसँगको एकता पश्चात ट्विस्ट आएको छ। बालेनले काठमाडौँ 2मा आफ्नो कोटामा राख्न चाहेका छन्। काठमाडौँका महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले दिए राजीनामा, स्वीकृत हुन बाँकी। काठमाडौँका महानगर नगर प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्नका लागि प्रमुख पाण्डेले राजीनामा दिई बुझाएको महानगर प्रशासन विभागका प्रवक्ता ध्रुव कुमार काफ्लेले बताएका छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुङाई समक्ष राजीनामा पत्र बुझाए पनि स्वीकृत हुन बाँकी रहेको बताइएको छ। राजीनामा स्वीकृतिका लागि अधिकृत गुरुङाईले मेयर बालेन शाह समक्ष सिफारिस गर्नुपर्नेछ। उनलाई मेयर शाहले काठमाडौँ 4बाट उम्मेदवारी बनाउने तयारी गरिरहेको बताइएको छ। कांग्रेस पार्टी फुटेको होइन, परिस्थिति बनाएर सानेपा जाने नेता प्रदीप पौडेलको भनाई। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि सभाबाट निर्वाचित महामन्त्री प्रदीप पौडेलले परिस्थिति बनाएर मात्रै आफूहरू पार्टी मुख्यालय सानेपा जाने बताएका छन्। निर्वाचन आयोगका पदाधिकारीसँग छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै आफूहरू संवैधानिक रूपमा अघि बढ्ने बताएका छन्। उनले पार्टीमा रहेका सबै नेताहरूसँग फेरि सँगै हिँड्नुपर्ने र पार्टी हिँड्नुपर्ने हुनाले पार्टी फुटेको होइन, नेतृत्व परिवर्तन मात्रै भएको र सानेपामा पनि परिस्थिति बनाएर जाने उनले बताएका छन्। उनले विधानभन्दा माथि केन्द्रीय समिति नहुने जिक्र गर्दै उनले 800 महाधिवेशन प्रतिनिधिले नाम फिर्ता नलिएको दावी समेत व्यक्त गरेका छन्। प्रधानमन्त्रीको कार्यालय अगाडि धरनामा बसे जेनजी सहितका परिवार। जेनजी सहितका परिवार सिंहदरबारभित्र धरनामा बसेका छन्। शुक्रबार मध्याह्न जेनजी सहितका परिवारहरू प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालय अगाडि धरना बसेका हुन्। सरकारले आफ्नो मागहरू पूरा नगरेको भन्दै जेनजी परिवार टाउकोमा कालोपट्टि बाँधेर धरनामा बसेका हुन्। सरकारले गरेको निर्णय तर कार्यान्वयन नभएपछि बाध्य भएर धरनामा बसेको जेनजी परिवार सङ्घर्ष समितिका अध्यक्ष नारायण श्रेष्ठले बताएका छन्। उनका अनुसार शहीद परिवारलाई मासिक जीवनयापन गर्न भत्ता दिने मन्त्रिपरिषदको निर्णय गरेको थियो, तर त्यो कार्यान्वयन भएको छैन। सरकार र दुर्गा प्रसाईंबीचको वार्ता निष्कर्षविहीन, वार्ता छोडेर प्रधानमन्त्री मन्त्रिपरिषद बैठकमा। सरकार र राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिकता बचाउ अभियानका नेपालका संयोजक दुर्गा प्रसाईंबीचको वार्ता निष्कर्षविहीन भएको छ। केही बेर अघि प्रधानमन्त्री मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थितिमा दुर्गा प्रसाईं र उनका प्रतिनिधिबीच छलफल भएको थियो। छलफलमा दुर्गा प्रसाईंले आफू विरुद्धको मुद्दा फिर्ता लिनुपर्ने अडान प्रधानमन्त्री समक्ष राखेका थिए। उहाँले आफूलाई लागेको सबै जसरी पनि मुद्दा फिर्ता लिनुपर्ने अडान राख्नु भएको थियो, सिंहदरबार स्रोतले भन्यो। अडान नछाडेपछि प्रधानमन्त्री मन्त्री परिषदबाट बैठक अहिले बाहिरिएकी छिन्। बैठकपछि छलफल गरौँला भनेर निस्किनु भएको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। देउबा पक्षका कसैलाई अपशब्द नबोल्न गगन विश्वको निर्देशन। नेपाली कांग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले शेरबहादुर देउवाका पक्षका नेता कार्यकर्तालाई लक्षित गरेर कुनै पनि गालीगलौज नगर्न निर्देशन दिएका छन्। पार्टीले आधिकारिकता विवाद बढिरहेको बेला थापा र शर्माले अर्को पक्षका नेता कार्यकर्तालाई सामाजिक सञ्जाल वा कुनै पनि माध्यममा गालीगलौज नगर्न र नेताहरूलाई घृणा नगर्न सर्कुलर गरेको उनका पक्षका एक पदाधिकारीले बताएका छन्। यसअघि देउवा पक्षले आफूहरूलाई गगन थापा पक्षका नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गालीगलौज गर्दै गएको भनेर असन्तुष्टि व्यक्त गरेका थिए। अहिले निर्वाचन आयोगमा दुई समूह भेला भएका छन्। आयोग परिसरमा दुवै पक्षको नाराबाजी, सम्भावित झडप रोक्न सुरक्षाकर्मी परिचालन। निर्वाचन आयोगमा नेपाली कांग्रेसका दुवै समूह पुगेपछि अवस्था तनावपूर्ण भएको हो। पार्टीको आधिकारिकता आफूहरूले पाउने माग गर्दै गगन थापा नेतृत्वको नेपाली कांग्रेस र कार्यकर्ता बिहानदेखि आयोगमा गएका थिए। त्यस्तै केही बेर अघि शेरबहादुर देउवा नेतृत्वको समूह पनि आधिकारिकता दावी गर्दै आयोगमा पुगेपछि स्थिति तनावपूर्ण बनेको हो। दुवै समूहका नेता कार्यकर्ताले अहिले आयोग बाहिर नाराबाजी गरिरहेका छन्। आधिकारिकता दावी गर्दै दुवै समूह नाराबाजीमा उत्रेपछि आयोगमा सुरक्षा सतर्कता बढाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, पानीको फोर्स फाल्ने गाडीसहित सुरक्षा व्यवस्थासहित आयोगमा तयारी अवस्थामा रहेको बताइएको छ। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी निर्णय आज दिने आयोगको तयारी। निर्वाचन आयोगले नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद आज निर्णय दिने तयारी गरेको बताइएको छ। आयोगले बैठक बसेर दुवै पक्षलाई कागजात अध्ययन गरेको छ। आज राति समयसम्म निर्णय कुर्नुपर्ने दबावमा आयोग रहेको छ। आधिकारिकता नपाउने पक्षलाई दल र चुनाव चिन्ह रोज्न समय दिनुपर्ने भएकाले आयोगले चाँडो निर्णय गर्न लागेको हो। निर्वाचन आयोगमा विश्वप्रकाशले भने, धम्कीबाट प्रभावित हुँदैन भन्नेमा हामी विश्वस्त छौँ। नेपाली कांग्रेसका विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्माले आफूहरूले विधान कार्यान्वयन गर्नको लागि विशेष महाधिवेशन आह्वान गरेको बताएका छन्। निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा बोल्दै आफूहरूलाई कारवाही गर्दा केन्द्रीय कार्य समिति विघटन भइसकेको जिकर समेत व्यक्त गरेका छन्। केन्द्रीय कार्यालय महामन्त्री मातहत हुने भएकाले विधानअनुसार नै विशेष महाधिवेशन आह्वान गरेको जिकर समेत व्यक्त गरेका छन्। उनले 29 जना महाधिवेशन प्रतिनिधिहरूले अहिलेसम्म नाम फिर्ता लिएको बताएका छन्। उनले आधिकारिकता दिनको लागि आयोग धम्कीबाट प्रभावित हुन नसक्ने विश्वास समेत व्यक्त गरेका छन्। देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो पक्षमा निर्णय नआए देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए।